Guys, this is यो बाटो सोनेश्वरी जान्छ, मैले देखाएको थिएँ। यो बाटो चाहिँ, यो बाटो होइन, यो चाहिँ हाइवे हो भनौँ, हाम्रो भित्री हाइवे। त्यो बाटो चाहिँ म भरे फर्किने बाटो। यो चाहिँ मन्दिर हो, यस्तो छ होइन। आज 13 गते, 13 गते। यो चाहिँ कप्तानबारीमा हो। सो यस्तो छ भाइ बुहारी चाहिँ सेकुवा बार्बिक्यू गर्दैछ, भाइले बुहारीलाई हेल्प गर्दैछ। त्यो दिन पनि मस्त छ। लोकेसन चाहिँ बेलुका भएर तपाईँहरूलाई थाहा नभए होला। 4Kमा खिचिरहेको छ, तर त्यति म्युजिक पनि बजिरहेको छ, अलिक कपिराइट लाग्छ भन्ने टेन्सन भएन। किनकि यो चाहिँ इन्ट्रो मात्रै है। आज 12, 13 गते, 13 गते आजसम्म हाम्रो काम भएको 4 झन्डै 4 बजीसम्म चाहिँ 5 बजीसम्म भयो। त्यसपछि चाहिँ हाम्रो कहिले आयो
त्यो के कस्तो त्यसरी दिने, सलाद परेर दिने कि चटपटे बनाएर दिने? त्यो
काट्ने होला नि होइन बाबा?
पुरा युट्युबले त कपिराइट लिइदियो, त्यसलाई उडाउनु मिल्छ। ए यो फेरि कोइला त्यसमाथि मार्बलमाथि पो हो। फुलमा क्या राम्रो आँखाले चाहिँ यस्तो साह्रो सकिलो देखाएको छैन, मोबाइलबाट चाहिँ दामी छ।
फोटो खिचेको भिडियो गरेको।
हेभी हो,
सबैलाई दिउँ।
हुन्छ,
चिउराहरू खाऊ, चिउरा मरैहरू मुरै चाहिँ
चिउरा नखाउँ
मुरै खानुहुन्थ्यो होला नि दिदी?
भयो, खाइसकेर
के छ यहाँ?
अब भात खाइँदैन नि।
खानुपर्छ नि बासमतीको
खानुपर्छ अलिकति।
आमा
भात दाल थोरै
यत्रो 1 किलो मासु खाइसक्यो एकजनाले।
यहाँ हामी पुऱ्याउँछौँ होइन।
म चाहिँ मासु चाहिँ याक्तो है अब
खोइ के भन्छ हौ त्यो भयो
हैट
खान सक्दैन, अनु पनि बुढो भएछ अब चाहिँ।
बुढो भयो नि, कहाँ सिस्टम लिँदैन, पच्दैन नि कहाँ के 45 वर्ष लागिसक्यो अनि
खाइन बुढो भएछ दाजु।
45 वर्ष भने भर्खरको हो र।
को त 45 वर्ष लागिस् लाग्यो पनि होला।
45 पुग्यो र।
38 सालको मान्छे कहिले कति वर्ष?
लाग्यो लाग्यो।
नवीन र
नवीन त
यिनीहरूसँगैको होइन
रबिन मभन्दा 1 वर्ष जेठो होला।
रबिन भन्दा पनि कान्छा हो नि अनुप, एक वर्ष एक महिना एक वर्ष।
1 वर्ष जेठो हो। नवीन 48 49 वर्ष पुगिसक्यो।
अनि 45 सालको रहेछ दाइ। ए कहाँ 45?
दिन त कति छिटो भएछ।
नवीन दाइ चाहिँ धर्म दाइसँगको होला।
धर्मेन्द्र 33 सालको, नवीन भान्जा 34 सालको होइन?
अनि
धर्मेन्द्र 33 सालको, नवीन 34 सालको, रबिन 37 सालको, यो 38 सालको, यसको भाइ थियो 39 सालको।
सुने
अँ थुनु दुईजना दाजु, उसको भाइ त राम्रो पो थियो त, गोरे। आमा कहाँ छन् तिम्रो आमाले?
यो हालत
आमा त्यसो
घरमै होला।
छैन अरे, उता छ अरे माथि घर।
अहिले घरमै छ।
ए घरमा आएका छन् अहिले?
आउने आउने हुन्छ।
ए राम्रो त नि।
हिमाल हिमबाट
तल खाए तल खाने भने
Go to the blogs, please like, subscribe and share. Dashain is here to stay.
त्यो खाइन ल अब।
पाइला काकाकोमा आज बार्बिक्यू होइन,
Oh,
बोलेछ अनुपले अनुहार
पोलेको मासु एकदम धमाधम जाँदैछ।
अब यस्तो हो कि अब
एकजनाले 1 किलो
खाइसक्यो।
बराबर।
उताको टोली बोलाउने भिडभाड अब होइन, कतिखेर आउने के आउने, दियो भने टक्कै आउनुहुन्छ, काम थालिहाल्ने।
अँ अँ
अब उताकोलाई एउटा छुट्टै प्रोग्राम बनाउने गर्ने सजिलो त्यसो गर्ने कि।
स्टेप स्टेप हामी त ठुलो धेरैजना छौँ कि एकैचोटि अटिँदैन।
अब त्यहाँबाट दिदीबहिनी आउनुहुन्छ, उनीहरू आउँदैन, अब पर्खिनु पऱ्यो के यो लकडाउन हो भने दिदीबहिनी अब उनीहरूलाई यदि ओकेजन मिलाउने।
जोनी जोनी यस पापा हो।
पापा
भयो मलाई भयो सबै।
सेकुवा हालिसक्यो, यहाँ अब चना मात्रै हान्दैछु।
भेना एउटा ल हो र
रेड लेभल
कसलाई
के भयो?
आज अलिक बोसो बेसी भएछ बाबा, एउटा खानु
हो र
बोसै बोसो छ धेरै।
रिले ल्याउनु पर्थ्यो।
त्यो त्यहाँ डाकालाई चाहिँ
कहाँबाट ल्याएको?
त्यो दोस्रोबाट ल्याएको
किन चेको खानु 3 पिस हुन्छ, भइहाल्यो।
छ लाइट।
550 थियो, अहिले घटेर 50 घटेर 500 मात्रै छ होइन।
500 अहिले।
मासुको दाम पनि कतिखेर बढेको बढेको हो।
उता हेर्दा सस्तो नि दिदी, उता हेर्दा सस्तो त नि विदेश हेऱ्यो भने।
उताको त कम्पेयरै नगरौँ न विदेशतिर। हावापानी मिल्दैन, ठाउँै मिल्दैन, स्वादै मिल्दैन।
यहाँ नेपालमा त अब सस्तै नि, बाहिर हेरे त।
अझै चाहिँ फुपू एक एक पिस खान्छ।
एक एक ल
बसौँ, हामी पुर्याइहाल्छौँ।
बुहारीको यसो वचन काट्नु नसकेर यो फेरि
होइन भान्जी घरमा छैनन्?
खासमा अब जलाउनु त नहुने हो होइन, तर जलाए
होइन लेखेर राखेर त्यसलाई त ल्याउनु पर्थ्यो नि त ढुसीलाई हो, यहाँ मासु खान्थ्यो।
त्यो रोसीलाई छुकछुक गर्छ त्यो
मासु खान्थ्यो नि
ए ऊ गर्छ
होइन, माथि बाँध्नु
मासु, सुँगुरको मासु खाँदैन।
पोलिटिकल गफ गएर चाहिँ हेर्नु। काङ्ग्रेस अफिस चाहिँ जलाइदियो। अब नेताको गोटागन्ती के गर्यो, अब सबैले रेसिपी सार्ने क्या।
अनि त्यो बस्ने त एमाले होइन र, त्यो भोगटे भोगटे भन्ने
काङ्ग्रेस हो, काङ्ग्रेस। हजुर,
त्यो भोट त नि काङ्ग्रेस नि,
भोगटे
काङ्ग्रेस हो।
काङ्ग्रेस हो।
त्यो भोगटे भन्ने त त्यो के अरे के भन्थ्यो नि त्यसले, कसैले के गरे पनि मेरो भुत्ला पनि झर्दैन भनेर भन्थ्यो नि। त्यसलाई त त्यो माथिको उसबाट नाङ्गै भुतुङ्गै तल झाडीमा झारेर त्यो कहाँ हो, बागमतीमा कि कहाँ हो,
त्यसलाई खोलामा बागमती विष्णुमती कता हो?
त्यो टुकु चाहिँ कता हो? के मासु खान्न?
ढुङ्गै ढुङ्गाले पुरा माथिबाट गोर्याएर
नखाने एक त नखाने।
खाने त्यो
त्यो बस्ने त हो।
होइन, त्यो त के भयो
यो पनि खाली भएछ।
महेश बस्नेत।
होइन, विष्णु पौडेल के हो?
तर मलाई यो सुदन गुरुङ भनेपछि यो पनि हावास लागिरहेको छ मान्छे। I think is not good क्या,
त्यो
परिचालित मान्छे जस्तो लागिरहेछ।
त्यो कसैले भन्छ त्यो बाख्रा चोर भन्छ, कसैले त्यो भोगटे भन्छ।
बाख्रा चोर भन्ने चाहिँ त्यो अर्को गगने,
गगने बाख्रा
गगन थापा हो।
गगने
भनेको गगने।
अब सानोमा चोर्यो होला नि त अब।
ठुलोमै छोरी अरे।
होइन, ठुलैमा नि अस्ति त्यो मन्त्री हुँदाखेरि बाख्राको चाहिँ यति
सानोमा चोर होइन,
ए हो र,
बाख्रा पालेर यति विकास गर्छु भने कि
ए
त्यो बाख्राको के गरेर त्यसले पैसा अलिक कोलाबरी पार्यो क्या, कुरा त्यस्तो थियो।
ए खै बाख्रा चोर बाख्रा चोर भन्छ, अब के हो नि
त्यसले करप्सन गरेको होइन त।
सो गाइस यता शनिश्चरे
के अरे बाख्रा पाल्ने भनेर करोड कति निकाल्लो।
this birds होइन, त्यो सायद इलाम होला, अलिकति देखाएको छ कि छैन हल्का।
त्यहाँबाट चाहिँ अब त्यहाँ यसले बाख्रा फर्का किनेको हो कि होइन भनेर त अब निरीक्षण गर्नु जानु पऱ्यो नि।
अनि यता चाहिँ बिर्तामोड पर्छ,
अब जानुभन्दा पहिला कुनै कहाँको बाख्राहरू किनेर एकछिन त्यो ठेक्कामा
अनि मोनो हो त्यो तनामामा।
देखायो
लगाएर देखाउनु
देखाउने।
हो।
लगायो।
होइन, त्यो बदमासी गरेको हो उनीहरूले।
ए
भोलि पर्सि त बाख्रा छैन, सबै फर्काइदियो। पछि जाँदा त बाख्रा त एउटै पनि छैन।
बाख्रा चोर भने चाहिँ अब त्यसले त्यो सरकारी बजेट अलिकति बाख्रा
बजेट त्यो लगो उनीहरूले।
यो उता हाल्नु नि त्यो यसो साथीहरू
त्यस्तो के हो समथिङ।
त्यही होइन, कुनै के जाति गर्दाखेरि मलाई चारपट्टा मुडेर
भोलि होला नि बाबा त्यो त नि खानुहुन्छ भरे।
भोलि।
थानकोट कटाइदिनु।
ल गाइज अब दसैँ लाग्यो आज 13 गते होइन, फुलपातीदेखि उता यस्तो छ सिन हिमालयबाट होइन। फुवा आउँदै हुन्छ, उहाँ बिर्तामोड पुऱ्याइदिने अनि म पनि घर लाग्ने है। त्यही हो, अब लाग्ने बेला भयो होइन। कति बज्यो, 8:30 भइसक्यो। सुनौरै हो, यतिखेर खाना खाइरहेको हुन्थ्यो के हुन्थ्यो घरमा चाहिँ। अनि आज चाहिँ अब we are moving out Birtamod होइन। कहाँ कहाँ आउनुहुन्छ अनि गर्मी छ उस्तै, बज्यो 11। अब एप्स हान्ने हो गाइस, एप्स के के छ
हुँदैन पापासँग त खेलाखेली भइहाल्नु छैन।
बस्छ नि त घरमा खेल्दै बस्छ बारीमा।
नाइ बक होइन लोकल, अनि चामल पनि लोकल हो, नेपाली पापड,
के भएको? ए त्यो खाली छ त।
सलाद होप्लो
ए छ नि यहाँ काँक्रा काटेको छु हौ,
पहिले पहिले काटेको।
ल्याउनु सघाउँदैनौ अनि।
मम्मी के हो यो खाली छ त?
अब दसैँको बेला चाहिँ कामहरू नगरौँ।
अनि छोरी मान्छेको चाहिँ यहाँनिर अनि डल्लो ए भयो।
अन्त यसरी गरिदिने
यस्तो छ गाइस, कस्तो पिस चाख त केटा
मिठो छ किन मम्मीले बनाएको मिठो होइन भन्नु भएन तपाईँ चाबुक चाबुक नै
काँक्रा खान्छस् नि लागि तपाईँलाई कति
यो चाहिँ नखाने।
लेमन पनि खाने हो?
खाने देऊ न।
यसपालि त म मेरो बर्थडे आयो भनेर एक्साइटेडै छुइनँ पहिला जस्तै।
नट आएको छ थियो, त्यस्तो काम त आमाले मात्रै गर्छ प्रायः।
किनभने आमा कसैको पनि गएको छैन मुल घरमै
रुङ्दियो भने होला नि त। ल दसैँको आज 13-14 गते गाइज है। अब घाँसको भारी बुढीले मलाई चाहिँ राम्रो काट्न आउँदैन, लामो लामो मात्रै उयो यस्तो टन्टे घाँसहरू मात्रै काट्न आउँछ। चाहिँ अनि
सबै जान्छ र डोकोमा।
अब हाल न पुग्दैन नि,
दसैँको लागि साँचेको घाँस।
हग्ने गऱ्यो भात ला।
यसको त पाल्ने त छैन त।
यहाँ अगाडि छ त
उल्टीबाट कान्छे पछाडिको त सबै चापेछ नि त।
चन्दा मामा चाहिँ पानी कहाँ त्यो उडेको पानी टिनिक्कै भरिरहेको छ त्यहाँ। यिनीहरूले खास भुरा मात्रै बेच्दो रहेछ आजकल होइन, भुरामा फाइदा छ नि त।
ल
रमाइलो छ।
बोक्नु मात्रै त पर्या हो नि त, काट्नु परेको छैन होइन। ल अब भन्नु न।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
म गइदिएँ।
ल गाइस, यो कति 1 मिनट भइसकेको छ। भारी अलि अल्ट्रा भइरहेछ। अब आफूले आफूलाई के छ भन्दा पनि भइरहेछ भारी चाहिँ गाइज।
कति राख्नु?
न हाम्रो आर्मीको भाइहरूसँग यसो बसेर दसैँको बेलामा अब त्यस्तो स्पेसल त केही छैन होइन दाइकोमा। अब एकैचोटि केटाहरूले पनि झ्याट्ट भने मैले पनि बोलाइहालेँ। अलिकति अब गोटीहरूको चाहिँ अलिक मिसिङ छ, त्यही पनि केही छैन, केटाहरू सम्झेर आइदियो होइन। अन्यमा के भयो र सिद्रा हान्यो दसैँमा।
त्यस्तो हुँदैन।